Good morning. म आज चाहिँ बालुवाटारमा छु। अब दरबारमार्ग रैथाने कृषि हाट हिँड्न लागेको। यहाँबाट नै आज रैथाने कृषि हाटको 100औं हप्ता हो। म पहिला पनि फेसबुक लाइभमा पनि दिइसकेको छु 2-3 पटक। आज पनि फेसबुक लाइभ दिनु पर्यो। अनि के के पाइँदो रहेछ अर्ग्यानिक चिजहरू, खानेकुराहरू भनेर जान लागेको। यहाँ तयारी हुँदै नै छौँ। यहाँ पल्लो घर दाइ दिदीहरू पनि जानुहुन्छ, त्यही भएर उहाँहरूलाई म कुरिरहेको छु। यहाँ कस्तो राम्रो फुल फुल्लेछ मिमीको घरमा। रैथाने निस्किने भनेर हेरिसकेको। यहाँ फेरि छोटो छलफल हुनुहुन्छ नि, महासचिवज्यू भक्तपुरबाटै आइपुग्नु भएछ।
गढी यसमा त गढी डी नै हुन्छ होला। गढीलाई त गढी भने डी त यो चाहिँ गरिदिनु न, नत्र लेखेर गरिदिउँला।
यहीँ हामी छलफल गर्दै नै छौँ। अब हाम्रो सोलुखुम्बु सल्लेरीको सभा हलको उद्घाटन नजिक नजिक आइपुग्दै गर्दाखेरि छोटो छोटो भेटघाट, छोटो छोटो सरसल्लाह, टिकफिटिक।
यो अब
त्यही भएर आज महासचिवज्यूको आज एक दिनको छुट्टी पनि त्यत्रो टाढाबाट आउनुभएको छ।
मलाई
मज्जती हस्तान्तरण हुँदैछ।
मैले अब प्रत्यक्ष पनि भनेको छु, अब मैले त फेसबुकमा डरै लेखेर राख्दै त।
एकदम राम्रो लेख्नु भएको थियो।
कृषि हाट अगाडि दाइ दिदी हाट आइपुग्यौँ। ओरिएन्ट क्याफे। आमा छोरा बजार भर्न आएको है हामी चाहिँ। अध्यक्षज्यूहरू कुर्दा कुर्दा आउनुभयो। हामी अलिक पार्किङको लागि तलै गयौँ, त्यही भएर समय लाग्यो। अब म भित्र पस्छु। गेटैदेखिको यस्तो छ यो अर्ग्यानिक। नमस्कार, तपाईँ बडीगार्ड हो? तपाईँको बडीगार्ड उहाँ कि उहाँको बडीगार्ड तपाईँ? सुनै सुन भएकोले होइन होला, तपाईँ नै होला। यहाँ सुनै सुन्छ रहेछ। ल यता बिकु ल। यहाँ मुही पार्दै हुनुहुन्थ्यो, पारिसक्नु भएछ। धमाधम फापरको मोमो, सिस्नोको सुप, केकहरू, सेलरोटी, आज सयौँ हप्ताको रमझम।
नानी एउटा सेल्फी भने यस्तो हराउनु भएन है। ऊ त्यहाँ अगाडि।
यो घिउ चाहिँ मैले पहिला नै चाखिसकेको छु।
मगमग घिउ
तपाईँको घिउ चाखिसकेका छौँ
कस्तो लाग्यो भनिदिनुहोस् न।
एकदम। यो त उको लेकको होइन त?
हजुर।
ए ऊ माथि घुम्दै रहेछ। के सुन्दैछ, के सुन्दैछ त्यसले त्यहाँ? ए म त अनि गएँ त मुनि नै। यो यसरी चाहिँ नछोड्नु पर्ने हो साथीहरूले, के गरेको हो यसरी? अन्त यति त अघि सेल र अचार खाइयो, अहिले फेरि यो फापरको मोमो 6 पिसको 175 पर्छ है। फापरको मोमो चाख्नु छ भने ए हामीलाई यहाँ आरबी सरले मोही ल्याइदिँदै हुनुहुन्छ। यो चाख्दै नै छौँ यहाँ मोही। अघि त ए अघि सेलरोटी चाहिँ जुनेलोको सेलरोटी रहेछ है। अनि आलुको अचार खतरा खालको टिमुर हालेको। कान्चुलाई कस्तो लाग्यो? ठिक छ। अब मोमो खाइयो, फापरको मोमो। यहाँ चाहिँ के छ भन्नुभयो?
यहाँ चाहिँ हाम्रो बेलको जुस बन्दैछ।
बेलको जुस। ए यो बेलको जुस खाँदा के हुन्छ हौ? के के को औषध?
बेलको जुस खाँदाखेरि शरीर शीतलो हुन्छ, ब्लड प्रेसर सुगर लेभल पनि कम हुन्छ, लो गर्ने पनि काम गर्छ, कन्स्टिपेसनको लागि पनि एकदमै राम्रो, कब्जियतको लागि पनि एकदमै राम्रो हो, प्लस पेट पनि सफा गर्छ,
ल धन्यवाद,
मेन्टल हेल्थ पनि राम्रो हुन्छ।
Thank you. बेलको जुस चाख्दै केरा नि किनियो। अब सपिङ भेटघाट सकेर अब फेरि हुइया हुइकिन बालुवाटारै जाने। हेलमेट।